हेर्नुहोस्, यो अब लाँकुरी भन्ज्याङ यसरी लुबु हुँदै यो काठमाडौँ भ्याली अलिकति हुस्सुको कारणले देख्न सकिएन। हाम्रो हाइकिङ टिमहरू हुनुहुन्छ यहाँहरू, अरू यहाँ दाजुभाइ पनि हुनुहुन्छ। पानीको जुन पाइपलाइन विस्तारको लागि अगाडि बढ्नु भएको छ। यहाँबाट यसरी हेर्नुहोस्, यहाँको मन्दिर शिवालय मन्दिर पनि रहेछ। त्यस्तै गरी फुलचोकी डाँडा हामीले त्यहाँ देख्न सक्छौँ, फुलचोकी डाँडा। यस्तै यो हाइकिङ रुट हो, यहाँबाट चाहिँ हामी लाँकुरी भन्ज्याङ पनि पुग्न सक्छौँ। त्यस्तै यहाँबाट यतापट्टि हेर्ने हो भने गोदावरी बिष्टछाप हुँदै हुँदै उता चापागाउँ पनि देख्न सकिन्छ। यहाँनिर एउटा सात दोबाटो युथ क्लबको सानो भवन पनि छ। अब थोरै हुस्सुको कारणले हो, हाम्रो काठमाडौँ भ्याली सम्पूर्ण देखिन्छ यहाँबाट, हुस्सु भएको कारणले गर्दा देखिन, त्यही पनि हल्का त देखिन्छ। हेर्दै जानुहोस्। यसरी आजको हाम्रो हाइकिङ रुट अगाडि बढ्दैछ। यहाँहरूलाई कस्तो लागिरहेछ हाइकिङ?
एकदम राम्रो, रमाइलो भएको छ हामीलाई।
रमाइलो भएको छ, अनि रोशन सर, कस्तो लागिरहेछ हाइकिङ?
हजुर, तपाईँले एकदम राम्रो ठाउँमा लिएर आउनुभयो। आजको दिन बहुत मेमोरेबल हुने भयो, एकदम राम्रो।
मेमोरेबल हुनुभयो।
कोट डाँडा भन्ने ठाउँमा छौँ हामी।
कोट डाँडा भन्ने ठाउँमा छौँ,
मेरो पछाडि तपाईँहरू देख्नुहुन्छ फुलचोकी डाँडा, होइन त?
फुलचोकी डाँडा। हजुर,
लगभग हाम्रो 1 घन्टाको मात्रै
हाइकिङ भयो, हाइकिङ भयो।
हाइकिङ भयो है।
यसै गरी आजभन्दा अब भोलि पर्सि बढाउँदै बढाउँदै जाने छौँ हामी, लक्ष्य छ होइन।
हाम्रो लक्ष्य छ
यस्तै गरी अब यो पनि cycling route plus hiking route, यहाँदेखि हामी लाँकुरी भन्ज्याङ पनि पुग्न सक्छौँ। माथि प्याराग्लाइडिङ छ, यो भन्ज्याङमा प्याराग्लाइडिङ भयो, उता फुलचोकी भयो। त्यसैले यहाँहरू पनि यसरी आफ्नो भ्यालीको जुन काठमाडौँ देश नेपालको मनोरञ्जन हेर्नुहुन्छ भने हामीसँग सहकार्य गर्नुहोला,
मनोरञ्जन हेर्दै आफ्नो स्वास्थ्यको
चाहिँ लाभ लिनुहोला।
स्वास्थ्य लाभको लागि।